Guys, good morning from Sonada. आज चाहिँ हामी हिजो दार्जिलिङबाट फर्केर सोनादा आएको छौँ। फेरि आज दार्जिलिङ जान्छौँ एकछिनमा घुम्नु। हिजो चाहिँ रात परिगयो नि त। अनि यस्तो मजा हुँदैछ मलाई सोनादा चाहिँ यस्तो मन पऱ्यो हेर्नु यहाँको इन्भाइरोमेन्ट। यस्तो राम्रो राम्रो घर छ, पहाड जस्तै हुँदो रहेछ क्या माथि तल। यो चाहिँ जेनको मामामा छौँ आज हामी। सोनादामा चाहिँ जेनको मामा र हिजो भनिहालेँ हामी चाहिँ सोनादा फर्केर आएको भनेर। यस्तै हो, अब कहाँ कहाँ जान्छौँ फेरि जाउँ। अब हामी खाजा खानु लागेको। हाम्रो चाहिँ यहाँको एकदम सोनादाको फेमस खाजा खाँदैछौँ। टाइपो सुप, अचार, आलुदम, फिका चिया मिठो खाँदैछौँ नि। त्यहाँ पुरी पनि खोल्दैन भूमिका। अनि पुरी आलुदमसँग खाने। यताको वेदर चाहिँ यस्तो राम्रो छ गाइस, मलाई सोनादा मन पर्न थालिसक्यो। हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अनि जेनहरूको यता पछाडिपट्टि चाहिँ खोला नि रहेछ, खोला कराएको सुनिराख्नु भएको छ होला आवाज। दामी क्या यहाँको ठाउँ चाहिँ। ओके गाइज, हामी चाहिँ एक्सप्लोर गर्न जाँदैछौँ एकदम सोनादाको हाम्रो जेनको मामाको घर। यस्तो राम्रो लाग्यो मलाई सोनादा चाहिँ।
रमाइलो लाग्यो।
कस्तो राम्रो इन्भाइरोमेन्ट क्या, के भन्छ भूमिका। ओहो, सयपत्रीहरू तिहारको लागि रोपिसक्नु भएछ है। सबै हेर्नु फुलहरू यस्तो मजाले। यति हो गार्डन।
यो
आएको घर चाहिँ कति मजाको हो क्या गाइस। वा, बाटो चाहिँ यता हुँदो रहेछ, घरकै छेउमा यस्तो बाटो। अनि यो चाहिँ हाम्रो भूमिका बहिनी पढेको स्कुल, यहीँ मामा घर, यहीँ स्कुल। मजाको रहेछ जे होस्। अनि जेनको मामा घर अनि जेनको अर्को मामा घर त्यहाँ माथि छ। ठ्याक्कसँगले यो भयो होइन। अनि जेनको अर्को मामा घर यो देखिरहेको यो। हिजो हामीले त्यहीँ खाना खाएर यहाँ सुत्न आएको। कति मजाको ठाउँ हो, मलाई मन पर्यो। अब हामी फेरि रेडी सेडी भएर फुलै फुल अन्त है। हेर्नु यहाँ यति धेरै फुल, सयपत्री। अब रेडी भएर हामी फेरि दार्जिलिङ घुम्न जान्छौँ। कहाँ अरे भूमिका?
बतासे।
बतासे। ओके, हामी चाहिँ रेडी भइसकेर अब हिँडेको दार्जिलिङको लागि। साथीहरू चाहिँ माथिल्लो घर गएछ। भूमिका र म चाहिँ छोडिहाल्यौँ क्या लास्टमा जहिले है। जमजम। अनि गाइज, अनि यताको वेदर चाहिँ यस्तो चिसो छ, पानी मात्रै परिरहेको छ। यस्तरी पेन्ट खुम्चाउनुपर्छ।
हिजो त मलाई सबै
खाएको कि भने हो। यसको नाम के अरे भूमिका? के हो नाम?
सेरा।
सेरा। सेराले पछाडि छ। दुईजना अगाडि अगाडि छ। पानी पर्न थाल्यो एकदम।
तर तिमी त होसले हिँड है, जहिले चिप्लिन्छौ।
यहाँ चाहिँ जेन यहाँ चाहिँ के हो भूमि?
छ छैन थाहा छैन। Hotel management.
Hotel management पढ्ने कलेज?
फादर कोठी हो। अब उता पछाडिपट्टि चाहिँ होटल म्यानेजमेन्ट छ।
ओ, कस्तो राम्रो ठाउँ हो। वाह, यस्तो हुस्याएर रहेछ नि गाई चाहिँ। गर्मीमा बस्नेलाई चाहिँ आरिसै लागोस्। यस्तो कोट लाएर हिँडिरहेको छु।
चिप्लो छ अलिक हेरेर।
ओके। ओ my God, साँच्ची नै हो रहेछ।
साँच्चै है।
कस्तो चिप्लो पो रहेछ। जेनले ढोक्दैछ, म चाहिँ यहाँबाट ढोक्छु ल। भयो।
यसको हिस्ट्री चाहिँ म भनिदिन्छु तिमीलाई। यो चाहिँ हाम्रो फ्यामिलीकै बिल्डिङ थियो।
ए अँ।
अनि पछि फ्यामिलीमा हाम्रो कति दुई तिनजना ब्रिटिसर्स हुनुहुन्छ नि त। अनि यो हाम्रो बोजूहरूको थियो। अनि त्यसपछि यसलाई बेचेको क्या पछि। अहिले चाहिँ ब्रदर कोठी भन्छ यसलाई।
ए अँ।
ब्रदर्सहरू बस्नुहुन्छ यहाँ, जस्तै फादर ब्रदरहरू।
ए।
अनि उनीहरू सेलेसियन कलेज पढ्नुहुन्छ, यहाँ बस्नुहुन्छ। अनि हामीलाई चाहिँ क्रिसमसहरूमा चाहिँ प्रायः इन्भाइट गरिराख्नु भएको थियो। अनि पहिले सानैदेखि है हामी त, तर क्रिसमस एभ्री इयरको यहीँ मनाउँथ्यौँ आएर। अनि मलाई चाहिँ गिफ्ट बाँदरले टोपी मात्रै पाउँथ्यो, म कहिले लगाउँदिनँ।
ओ, यस्तो रहेछ। कति राम्रो रहेछ।
यस्तो रहेछ स्टोरी।
अँ।
यताको गेट चाहिँ खुल्ला छैन, यताबाट जाउँला। खुल्ला छ होला, गाडीहरू त पस्छ त।
कति राम्रो छ हेर्नु त।
खुल्लै हुन्छ जहिले, एभ्री टाइम।
अति चिप्लिने रहेछ गाइस, यसरी समातेर होइन। यस्तो छ।
सबै भाँचिन्छ।
वेदर चाहिँ दामी हो। यस्तो मजाले सुत्यौँ, यस्तो मजाले सुत्यौँ।
हाम्रो बाजेलाई यो चाहिँ ब्रदरको भयो होइन।
हिँड भूमिका अगाडि, अलि भिज्छु म। यसो भ्यू
ए, अलिअलि भिज्छु।
यस्तो मजाको वेदर छ। ए, फेरि फर्किनु पर्यो अनि। यस्तो छ, दामी। हामी चाहिँ यहाँ गाडी कुर्ने ठाउँमा आइपुग्यौँ गाइज। हामी चाहिँ बतासे
टिकट पर्यो।
काउन्टरमा छौँ, पानी पर्दैछ। मेरो भुत जस्तो भइरहेछ कपाल।
अलिअलि उठिरहेको छ।
के छैन, यस्तै हो। हामी चाहिँ बतासेमा इन्ट्री भइसक्यौँ, तर पानीले चाहिँ मार्ने रहेछ।
अनि ऊ भ्लगरलाई सक्छ कसलाई रोक्नु?
सक्दैन। ओहो, चल गया। शौचालय, पानी पर्दा यहाँ बिजोग भयो गाइस। जहिले पानी पर्दिन्छ।
Oh my God. भनेपछि दार्जिलिङको टोइलेट दामी हुन्छ गाइसहरू, हेर है।
बतासे डाँडा।
हामी चरा।
घुम्दैछौँ सारा राहिनी त दामी। भ्यू चाहिँ दामी हुँदैछ, यो हुस्सुले पो मार्यो।
हुस्सुले त मार्यो, नभए त आम्माम, यहाँबाट त मान्छे हट्दैन नि। उता नेपाल देख्छ, यता सिक्किम, उता कञ्चनजङ्घा, यता दार्जिलिङ भ्यू पोइन्ट, सब कभर गर्छ यहाँबाटै। हुस्सुले त खत्तम गरेको।
कस्तो मौसम भएको हामी आएकै बेला चाहिँ। We are having a tea. मौसम चाहिँ अलिकति खुलिन्छ जस्तो छ। म अगाडिबाटै गर्दैछु अहिले चाहिँ, किनभने यस्तो फगी भइरहेछ, मेरो वाइडले टिप्दैन। यता चाहिँ फोटो सेसन हुँदैछ, यता हाँस्दैछ। मैले चाहिँ खिचिसकेर म भ्लग बनाउँदैछु। यहाँदेखिको भ्यू देखाइदिन्छु ल। सबै हुस्सीले यस्तो छ गाइस। I love Darjeeling त्यहाँ छ, तर केही देखेको छैन। कस्तो घुम्नु भनेर आएको लास्ट टाइम यस्तो भइदियो। गर्ल्सहरूको चाहिँ एकदम फोटो सेसन हुँदैछ, ब्राउन भएर पुरै। भूमिका र म चाहिँ हेरेको अरे भूमिका।
हामी हेरेको हेरे।
अनि चाहिँ यहाँ बतासेबाट निस्क्यौँ, बतासिया रहेछ खासमा। यो चाहिँ इन्ट्री गर्ने ठाउँ, यहाँबाट चाहिँ हामी तर निस्किसकेको। हामी चाहिँ यहाँ ट्रेन स्टेसनमा झरिसक्यौँ। मेरो साथीहरू पुरा फोटोसुट गर्दैछ। Guys, we are here. यो त खिचिदिउँ। मेरो साथीहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ। यहाँ छ ट्रेन। भूमिका चाहिँ उहिले पुगिसकेछ। Lift please. Train station. Okay, हिँड। Okay, okay. ट्रेन चाहिँ हिँड्नु आँटेछ गाइस। हामी चाहिँ यहाँ भित्र आइसक्यौँ। यस्तो स्टोरहरू रहेछ। वाउ, वाउ। हाम्रो भूमिका चाहिँ सधैँ अगाडि पुग्दो रहेछ। ओके, this is दार्जिलिङको रेलवे स्टेसन। यहाँ चाहिँ कस्तो क्युट क्याफे रहेछ गाइस, ट्रेनमै। यो चाहिँ स्टेसनको छेउमा अगाडि रहेछ। अब हामी जाने हो कता थाहा छैन। दार्जिलिङको रस्ताहरू चाहिँ यस्तै छ गाइस, पुरै हामी वकमा छौँ, हिँड्दै हिँड्दै घुम्ने भनेर। यिनीहरू अगाडि अगाडि छ, म पछि पछि।
यो चाहिँ दार्जिलिङ नगरपालिका रहेछ। त्यहाँदेखि उतापट्टि चाहिँ एसबिआई ब्याङ्क रहेछ। हामी चाहिँ चौरस्ता छिर्दैछौँ। We are here. कस्तो राम्रो हो क्या यो ठाउँहरू। ओहो, हाम्रो साथीहरू चाहिँ यहाँनिर फोटो सेसन गर्दैछ। म चाहिँ यहाँ छु। मजा भइरहेछ गाइज, मजा। फोटो सेसन चल्दैछ यहाँ। चौरस्ता चाहिँ यसै रहेछ गाइज। चौरस्ताको बजारमा मान्छे यहाँ हजारैमा। कस्तो राम्रो हो क्या गाइज। नयाँ ठाउँ आएर हो कि यस्तो राम्रो लागेको कि ठाउँै राम्रो छ तर। भाइब चाहिँ कति राम्रो हो होइन भूमिका? हाँसु न अलिकति। चौरस्ता। ओके।
मैले तिमीलाई देखाएको।
यो किनिदिनुहोस् रे। यहाँ फुड फेस्टिभल हेरेर रहेछ। गाइस, यो चाहिँ फम्बी अरे। कपडालाई लाग्छ गाइस। गाइस, मेरो साथीहरू चाहिँ त्यहाँनिर एक्सेसरिज किन्दैछ, ह्यान्डमेड। अनि उनीहरूको खिच्दैन भनेर गुनासो गर्दैछ। ओके गाइस, हामी चाहिँ अब चौरस्ताबाट चाहिँ आउट। मेरो गर्ल्सको पछि पछि छ, मेरो केही वास्ता गर्दैन। हेर, यिनीहरू अझै वास्ता गर्दैन।
हेलो।
हेलो। नाटक क्या अहिले क्यामेरा देखाएर मात्र। यहाँबाट चाहिँ भ्यू दामी देख्दो रहेछ नि त। वाउ, दार्जिलिङ। ओके, हामी चाहिँ यहाँबाट अब जाने चौरस्ता वे। गाइस, यहाँ चाहिँ गोर्खे हाट लागेको रहेछ। सबैले कल्चरल ड्रेस लाउनु हुँदो रहेछ। लुक, चोलो चाहिँ लाउनै हुँदो रहेछ, त्यो सबै नलाए नि। गोर्खे हाट यता नि। हामी गएको सोनादा, ब्याक टु सोनादा।
Time guys.
आज चाहिँ बिचमा सिट पायौँ, हिजो चाहिँ पछाडि भएको थियो।
खै कहाँ छ
अब सोनादा फर्केको। भूमिका, नरिवल बाँड्ने लड्की, नरिवल बाँड्ने लड्की।